कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, संकल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु भनेको।
हो नि केपि ओलीजी हो, त्यसरी कहाँ सहकारी ठगेको जसरी कहाँ देश बन्छ, त्यसरी कहाँ देश बन्छ। देश बन्नलाई त चाइना जानुपर्छ, भाषा नआए पनि भिख माग्नुपर्छ। अमेरिका जानुपर्छ, भाषा नआए पनि अङ्ग्रेजीमा अलिकति दान दे भनेर भन्नुपर्छ। इन्डिया गएर कुछ दे दो अनुदान, हम गरिब आदमी भनेर भिख माग्नुपर्छ, अनि पो देश बन्छ। यसरी देश बन्छ। अनि रातारात गिरिबन्धु काण्ड, भुटानी सर्ना काण्ड आउन लाग्यो भनेपछि रातारात मिलेर सरकार बनाउनुपर्छ र एक व्यक्ति पर प्रधानमन्त्री भएर यसरी टिप्पणी गर्नुपर्छ। अनि राज्य पुरै प्रशासन, अदालत र देशै मिडिया पुरै देश एक व्यक्तिको तर्फ लाग्नुपर्छ, एक व्यक्तिलाई सक्नको लागि लाग्नुपर्छ। यसरी त देश बन्छ नि। कसरी यसरी कहाँ देश बन्छ र? सहकारीको कुरा आउनु बित्तिकै समिति छानबिन गर्नुपर्छ, बनाउनुहोस् भनेर निडरका साथ र बोल्न भन्न सक्ने व्यक्तिले कहाँ देश बनाउन सक्छन् र प्रधानमन्त्रीजी हो? देश त कसरी चलाउनुपर्छ तपाईँहरूलाई थाहा छ नि त। कसरी लुट्नुपर्छ, कसरी खानुपर्छ, आफ्नो थोरै पैसा चाहिँ सरकारमा मैले सरकारलाई दिएको छु भन्ने, अरू चाहिँ सबै अर्को देशतिर टेलिकमतिर लगानी गर्न सक्नुपर्छ, अनि पो देश चलाउन सकिन्छ त होइन? हत्या हिंसा गर्नुपर्छ, त्यसपछि मात्र देश बन्छ होइन त? यसरी त कहाँ देश बन्छ? देख्नुभयो त, एक व्यक्तिको उप यिनी झापामा गएको बेला यसरी टिप्पणी गर्छन् यिनीहरूले। यस्ताले अझ सिकाउँदैछन् देश कसले बनाउँछ, कसरी चलाउनु पर्छ। यस के सन्देश दिँदैछ यो एक व्यक्तिको उप, त्यो पनि अनुसन्धानमा रहेका भित्र जेलमा बसेका व्यक्तिको प्रति यसरी टिप्पणी गर्छन्। म त केही भन्न चाहन्न, तपाईँहरू कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।